आज हामी दुईटा पर्पसले यहाँ आएका छौँ। एउटा त के भने अब यसको सिनेटको बैठक गर्नुपर्नेछ, त्यसको पूर्व तयारीको सन्दर्भमा के छ, कसो छ, अस्पतालहरू कसरी चलिरहेका छन्, शैक्षिक संस्थाहरू के छ, कुनै समस्या छ कि भनेर त्यो आफ्नै आँखाले प्रत्यक्ष हेरेर बुझेपछि हामीलाई निर्णय गर्न, सबै कुराहरू हेर्न सजिलो पर्छ भनेर एउटा त्यो हिसाबले आएको। अर्को यहाँको कर्मचारीहरू सबैजनालाई भेटेर उहाँहरूको काम गर्ने वातावरणका विषयमा ती सबै विषयहरू पनि बुझ्न थियो र हामीलाई यहाँबाट अन्त पनि जानु छ। त्यो विभिन्न यो हाम्रो सङ्घतर्फका अस्पतालहरू निरीक्षण गर्ने क्रममा त्यो सन्दर्भमा हामी यहाँ आएर गएका हौँ। आजको भिजिट चाहिँ नितान्त बिजनेस मिटिङ, सबै हेरेर हामी डाक्टर साहबहरूको पिर मर्का के गुनासो छ भने अनि अस्पताल सञ्चालनमा उठेका कठिनाइहरू त्यो सबै प्रत्यक्ष आफ्नै आँखाले हेरेर बुझौँ भनेर आएको हो। यहाँहरूलाई थाहा नै छ, जेनजी आन्दोलनपछि बनेको यो सरकार, यसको प्राथमिकता नै भ्रष्टाचार मुक्त देश बनाउनु पर्ने र प्रणाली राम्रो गर्नुपर्ने, हाम्रो स्वास्थ्यका प्रणालीहरू र देशभरिका अन्य सञ्चालनका प्रणालीहरू राम्रो गर्नुपर्ने भन्ने छ। त्यो सन्दर्भमा मैले चाहिँ विभिन्न अस्पतालहरूको निरीक्षण गर्दै त्यहाँबाट प्रवाह हुने सेवाहरूको गुणस्तर राम्रो होस् र जनताले दुःख पाउन नपरोस्, वेटिङ टाइमहरू धेरै लामो नहुन्, क्लिनिकहरू धेरै अप्ठ्यारोसँग नचलुन्, सजिलो होस् भन्ने सन्दर्भमा काठमाडौँका पनि, अस्ति उता लुम्बिनी तिर पनि र अहिले धरान, पूर्व पश्चिम सबैतिर हेर्दै हाम्रो सङ्घीय अस्पतालहरूको अवस्था के छ, कसो छ, अध्ययन संस्थानहरूको अवस्था के छ भनेर हेर्दै आएको हो। मैले मेसेन्जर मार्फत थुप्रै सुझावहरू पाउने गरेको छु र त्यसमा त्यो सुझावहरूको आधारमा पनि कहाँ के कसो भएको छ भन्ने मेरो इच्छाहरू भएर त्यो बुझ्दै हिँडेको हो। यहाँहरू सबै यहाँ आइदिनु भएकोमा म हार्दिक धन्यवाद भन्न चाहन्छु र अन्यत्र जस्तै यहाँ पनि मानसिक स्वास्थ्यका कार्यक्रमहरू, श्रमिकका लागि कार्यक्रमहरू र हाम्रो जुन औषधिहरूको छ खरिदको कुराहरू, त्यो चाहिँ काठमाडौँदेखि हाम्रो औषधि व्यवस्था विभाग र हाम्रो मेडिकल ल्याबोरेटरीहरूलाई सुदृढीकरण गर्नुपर्ने कुरा छ। सार्वजनिक खरिदको पुरा सिस्टम नै सुधार गर्नुपर्ने अवस्था छ, बिमाको सुधार गर्नुपर्ने अवस्था छ। ती सबैमा मेरो प्राथमिकतामा ध्यान छ। त्यति हुँदाहुँदै पनि हाम्रा संस्थाहरू कसरी चलेका छन् र तिनीहरूमा के समस्या छ त्यो बुझ्दै त्यो समस्याहरूको निराकरण गर्नलाई मेरो प्रयास छ।